आज पनि रोज्नेवाला छ। अँ। होला। अँ। Hello guys, welcome back to my another vlog. म चाहिँ आज एकदम रुममा बसेर एकदम धेरै बोरिङ भएर ट्याक्क ल नि त एकछिन हल्का बाहिर हावा खान निस्क्यौँ न त, फ्रेस हुनलाई भनेर निस्केको, तर पानी परिरहेछ। पानी परेको कारणले गर्दाखेरि सायद चाहिँ अब यसो फेवा तालको स्ट्रिटतिर वाकिङ जाम भनेर निस्किरहेको थिएँ। त्यो पनि सायदै खै वहाँसम्म पनि पुगिँदैन जस्तो छ। फेरि पनि कोही नै ओए कहाँ हो यो कुकुरले पनि ऱ्याक गर्छ बाटोमा होइन, बोलिरहेको छु म, डिस्टर्ब हुन आएको कुकुरहरू है। एनिवे अहिले चाहिँ म सर बाहिर निस्किरहेको थिएँ। यत्तिकै अननोन भिडियोहरू बनाइरहेको छु किनकि मलाई त्यस्तो भ्लगिङ गर्नलाई आएन के तरिका होइन। हुन त त्यस सम्बन्धी सायद त्यस्तो धेरै फोकस नगरेर पनि होला या के हो, बट आउँदै आएन। अनि नआएपछि पनि अब कोसिस चाहिँ गरिरहेको छु होइन, कहाँसम्म सक्सेस हुन्छ मेरो जर्नी होइन। भ्लगिङ मैले कतिवटा हाल्छु होइन भन्न त मैले कोसिस त गरिरहेको छु कि भिडियोहरू कन्टिन्यू गरौँ युट्युब च्यानललाई। फोनमा नि स्टोरेजै फुल बनिरहेछ, पता नै के के छ होइन। ओके, एनिवे म चाहिँ गरिरहेको थिएँ जर्नी स्टार्टिङ, तर स्टार्टिङमै त्यस्तो धेरै हुन त मैले एक्सपेक्टेसन गर्नु पनि अब सायद गलतै होला होइन। त्यो मैले आफ्नो त्यो च्यानललाई मोनिटाइज गराएर होइन अर्न गर्नुभन्दा पनि मैले चाहिँ एउटा आफ्नो मेमोरी हुन्छ, भोलि पछाडि कुनै बेलामा अलिकति हेर्न मन लाग्यो भने न कस्तो थिएँ म, मैले के के गरेँ त्यो टाइममा भनेर होइन, त्यो चिजहरूको लागि मेमोरी क्रिएट गर्नलाई चाहिँ मैले भिडियोहरू बनाएको हो। त्यही कारणले छ पेट्रोल त अहिले, त्यही कारणले नै मैले त्यो कुराहरूलाई फोकस गरिरहेको छैन कि भिडियोको कन्टेन्ट राम्रो होस् होइन, अनि त्यसपछि भिडियोको केसँग सम्बन्धित होस् भन्ने कुराहरूलाई चाहिँ मैले त्यति धेरै फोकस गरिरहेको छैन। अनि मसँग त्यस्तो धेरै रिसोर्सहरू पनि छैन केही पनि भिडियोहरूलाई राम्रो क्वालिटीमा प्रोभाइड गर्ने, अनि त्यसपछि एनिथिङ एल्स। बट म चाहिँ अहिले अलिकति फ्री टाइममा मेरो इक्जाम पनि आइरहेछ, मैले त्यसको तयारी पनि गरिरहेको छु अलिअलि। त्यसको बावजुद पनि बिचबिचमा अलिअलि भिडियोहरू बनाऊँ न त, अनि यस्तो डेली रुटिनमा मैले के के गरिरहेको रहेछु भनेर मात्रै यो भिडियोहरू क्रिएट गर्दैछु। अहिले चाहिँ हामी यत्तिकै घुम्न हिँडिरहेछौँ, घुम्न भन्दा पनि हावा खान भनौँ होइन। अब पोखरामा त घुम्ने ठाउँ त धेरै छ, तर अब आफ्नै गाउँठाउँ घर जस्तो भयो पोखरा, अनि अब सधैँ सबै ठाउँमा एज अ क्याजुअल घुमिरहेको ठाउँमा अब घुम्नकै लागि भनेर जाने कुरा त भएन, यत्तिकै हावा खानको लागि जाने भनेर हिँडेको। हिजो चाहिँ राति आयो हामी यहाँ पृथ्वी चोक, पानी परिरहेको थियो एकदमै ठुलो होइन, अनि तर पनि हामी वर्ल्ड कपको फाइनल स्पेनले जितोस् भन्ने एक्सपेक्टेसनमा मेरो ब्राजिल फ्यान थिएँ म। अनि अब आफ्नो सपोर्टिङ कन्ट्री हारेपछि चाहिँ ल अब कसलाई सपोर्ट गर्ने भन्दाखेरि चाहिँ अनि अब चाहिँ ब्राजिललाई नै सपोर्ट गर्नुपर्छ भनेर, अनि त्यसपछि अनि अब चाहिँ स्पेनलाई नै सपोर्ट गर्नुपर्छ भनेर चाहिँ ठ्याक्क म हेर्न आएको थिएँ यो प्रोजेक्टरमा, अनि प्रोजेक्टरमा लगाएको रहेछ, अनि हेरियो राति। जे होस् पानी पर्दा पनि रमाइलो भयो। जे होस् अहिले चाहिँ अलिकति ट्राफिक लुज भएको कारणले सायद त्यहाँ ट्राफिकहरू पनि नहुँदो रहेछ, त्यही कारणले अलिकति ट्राफिक डिस्टर्बेन्स चलिरहेछ। अनि हेर्दा हेर्दै बिचमा अब लाइन गयो, प्रब्लम त्यहाँ भयो होइन। अनि त्यही, अनि त्यसपछि मैले ट्रोल हेरेको थिएँ कि एउटा, त्यसमा चाहिँ रेड कार्ड पायो अर्जेन्टिनाले रेड कार्ड पाएपछि चाहिँ अनि रेड कार्ड चाहिँ नेपाल विद्युत प्राधिकरणलाई पनि दिनुपर्नेवाला छ भनेर चाहिँ एउटा ट्रोल बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो। यस्तो बेलामा हुन त अब देशको सबै ठाउँमा एकैचोटि प्रोभाइड गर्न त अलिकति मुस्किलै हुन्छ होला, तर पनि मेन मेन सिटीहरूमा चाहिँ अलिकति, किनकि सिटीको मान्छेहरू अलिकति उस हुन्छ नि त, एडभान्स्ड हुन्छ नि त, त्यो भनेर अब गाउँको मान्छेलाई डोमिनेट गर्न खोजेको चाहिँ होइन, तर पनि त्यो चिजहरूमा अलिकति इन्ट्रेस्ट हुन्छ क्या। अब कुनै गेमहरू चलिरहेछ, कुनै चाहे नेसनल लेभलकै कुनै पनि गेम किन नहोस् होइन, अनि त्यो चिजहरूमा हेर्नको लागि एकदमै धेरै इन्ट्रेस्टेड हुन्छ नि त सिटीको मान्छेहरू। अनि त्यो कारणले पनि अलिकति मेन मेन सिटीमा चाहिँ दिनुपर्ने थियो हिजो राति त्यो टाइममा, अगाडि पछाडि लाइन काटेको भए पनि होइन, तर ठ्याक्कै वर्ल्ड कपकै बिचमा। एनिवे हामी चाहिँ अहिले यहाँ राष्ट्र ब्याङ्क चोक क्रस गरेर यता शहीद चोक कि के भन्ने ठाउँमा आइपुग्यो। हलन चोक, शहीद चोक होइन, जे भने पनि एउटै ठाउँ हो यो। उता स्ट्रिटमा जाने हो कि यता जाने हो? मलाई फेरि लेक साइड छिरेपछि चाहिँ एकदम खतरा मुभमेन्ट चाहिँ के लाग्छ भने यहाँको इन्भाइरोमेन्ट चाहिँ खतरा पिसफुल हुन्छ कि होइन, जस्तो सुकै क्राउडमा पनि एकदम पिसफुलवाला एकदम खतरा मुभमेन्ट हुन्छ। यहाँ चाहिँ अब के रहेछ आज भन्दाखेरि खै अब केही होला, केही एउटा अकेजन होला, एकदम भिडभाडहरू रहेछ। अनि एकदम के एकदम शान्त होइन, पिसफुलवाला इन्भाइरोमेन्टमा चाहिँ अझ एक्चुअलमा त यो ठाउँमा त अझै वाकिङ हिँड्नुपर्ने हो। अब अहिले त अब कम भइसक्यो धेरै वाकिङ हिँड्ने होइन, अनि त्यसपछि बेलुकामा यस्तो मर्निङ वाक, इभिनिङ वाक यो चिजहरू नै कम भइसक्यो। मान्छेहरू अलिकति आफ्नो फिटनेसको लागि जिम जाने बस, त्यसपछि सेल्फमा चाहिँ कसैले पनि नगर्ने भइसक्यो कि, त्यो कारणले पनि एकदम खुल्ला, एकदम पिस होइन, एकदम तगडा दामी, यस्तो दामी देखिन्छ होइन। यो चाहिँ मैले सोधिरहेको थिएँ कता जाने हो भनेर, अब मेरो बुढीले सुन्दै सुनेन होला। एनिवे हामी चाहिँ अब फेवातालै पुगौँ। ओके, अहिले चाहिँ हामी यहाँ ठ्याक्क फेवातालमा आइपुग्यौँ। अनि यहाँ चाहिँ आरती चलिरहेको रहेछ। मेरो बुढीले फेरि आरती हेरेर जाने, मेरो बुढी एकदम धर्म कर्ममा आस्था राख्ने मान्छे। अनि उसले भन्यो ल आरती हेरेर जाऊँ भनेर फेरि हामी यहाँ चाहिँ ब्याक हुँदैछौँ है। के अरे खुल्ला पैसा छैन, भगवान्लाई पैसा चाहिँदैन के, भगवान्लाई सच्चा मनले पूजा गऱ्यो भने हुन्छ, भगवान्लाई पैसा चढाउनु पर्छ भन्ने छैन।
रामचन्द्रं।
बवाल हुँदैछ यहाँ, बवाल। यहाँ चाहिँ डेली हो, रातिमा यस्तै तगडा हुन्छ। अनि
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल।
कारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। जननी दुर्गति
अब चाहिँ आएर दिस्रो हुन लाग्दैछ है यहाँ है।
तिमी हौ जगदम्बे।
क्लिप त त्यहीँबाट बनिहाल्छ नि यार।
जय दुर्गे अम्बे, ओम जय
ओके ओके, क्लिप हालिदिने अरे बुढीले चाहिँ क्लिप भनेको छन् है
जय दुर्गे अम्बे।
ठाडोमा अरे त्यो टिकटकको लागि।
दुर्गति नाथिनी जननी, दुर्गति नाथिनी जननी, तिमी हौ जगदम्बे। ओम जय दुर्गे अम्बे।
अब सकिन सकिन लागेछ है, सकिन सकिन लागेछ अब चाहिँ।
महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश गर्यो।
ओम जम जय दुर्गे माम्बे। कहिलेकाहीँ चाहिँ भगवान्लाई पनि मान्नुपर्छ कि एकदम राम्रो हुन्छ होइन। अब अहिले चाहिँ अलि अँध्यारै भइसक्यो अब होइन, काम त धेरै नै थियो, तर पनि अब हल्का अब सधैँभरि भगवान्लाई पुज्न नसके पनि कहिलेकाहीँ नै आइन्छ भनेर ट्याक्क भगवान्लाई यसो सम्झिनको लागि बस्दियौँ एकछिन होइन। यता स्ट्रिट पनि पुरा सुनसान रहेछ, उताको स्ट्रिटमा जाने? आउने त हो नि, अलि अगाडिसम्म गएर आउने भनेर, अलि अगाडिसम्म गएर आउने भनेर कि उताको स्ट्रिट जाने हो र? ओके ल, हाम्रो प्लान चेन्ज भयो है, हामी उताको स्ट्रिट हल्लनचोकबाट उता छिर्ने भन्ने कुरा भयो, तर रात परिसक्यो कि गाइज है। अब यो फोनमा फेरि अलि रातिको क्वालिटीमा अलि राम्रो भिडियो आउँदैन। खतरा मेरो बुढी यहाँ पोखराको राइडर हो, अहिले मलाई फेरि उस गर्छन्, चलाउँदिनँ मैले स्कुटरहरू कि, मैले चाहिँ भिडियो बनाइरहेको थिएँ यहाँ त, अनि बुढीले भन्छन् मैले चलाउँदैन स्कुटरहरू है, तर मैले चाहिँ पक्राइदिइसकेँ चापी मेरो बुढीलाई। अब बुढीको राइडमा सर म भिडियो बनाउँदै हिँड्छु है। ए खोइ खोइ मजा आउने भयो अब चाहिँ। खोइ गाइज भर्खर मैले बल्ल फाइनली राइडर भेटाएँ है। राइडर भेटाएपछि त अब मलाई नि मजा आउँछ नि त भिडियो बनाउन होइन। म यत्तिकै राइड गर्दै बोलिरहेको थिएँ, अहिले चाहिँ मजा आयो अब बल्ल। क्या वा, सिधै हिँड, सिधै हिँड, सिधै सिधै हिँड। ओके अब लेफ्ट टर्न। वाउ, पोखरा सहरकी रानी नाम पोखरा, लेक साइडको झिलिमिली त्यो चल पल्केको, विदेशी खैरे काले घुम्नलाई पल्केको भन्ने होला होइन। लौ ए दाईको गाना सँगै पोखराको झिलिमिली ट्याक्क वाउ सुपर देखिरहेछ ल। ओके अहिले चाहिँ अब रात परिसक्यो होइन। सो आजको सायद भ्लग पनि पुरा हुने भएन। बिना समय गवाते हुए इस भ्लग को यहीं खत्म करते हैं भन्ने बेला आउनु लाग्यो होइन। त्यो तर पनि बनाइरहेको छु भिडियो होइन, अलिकति हल्का हल्का उज्यालो उज्यालो ठाउँको चाहिँ मैले बनाउँछु सर। अनि अब गएर ट्याक्क हाम्रो काम हुन्छ के अरे सेकुवा खाने, अनि सेकुवा खाएर चाहिँ बल्ल ट्याक्क घरतिर वापस हुने काम हुन्छ है। मेरो माइक चलिरहेछ चलिरहेको छैन, म चाहिँ मुखमा लगाएर बोलिरहेको छु। लास्टमा भिडियोमा फेरि माइकै नचलिरहेको होला भेट्ला यार, साउन्डै नआइरहेको अरे क्या लास्टमा त हो, त्यस्तो नि भइदिन्छ क्या कहिलेकाहीँ। तर I hope चलिरहेछ होला, किनकि माइकको लाइट चाहिँ चलिरहेछ। वे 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 हामी हल्लनचोक आइपुगे गाइज, हल्लनचोक हल्लनचोक।
पोखरा हल्लन चोक आएर ट्याक्क अब यहाँबाट लेफ्ट टर्न लिएर ट्याक्क भित्र स्ट्रिटतिर छिर्ने, सेकुवा खाने, त्यसपछि वापस है। यो त बवालै भएछ नि त यहाँ त यार, बवाल बवाल ल बवाल है। यतातिर त पुरै अन्धकारै छ है, कहीँ पनि राखिदेऊ न, उहीँ राखिदेऊ। यी राइडरलाई फेरि कहाँ राख्ने भनेर नि बताउनु पर्छ कि मैले, यस्तो छ नि त हाम्रो राइडर त। हेलमेट त्यहीँ राखेर आऊ, त्यहीँ सिसामा झुन्डाइदिनु हुन्छ। तिनवटा हेलमेट छ त, किन टेन्सन गरिरहेको छौ घरमा? त्यो कहाँ राख्ने कहाँ राख्ने भइरहेछ। जमानामा लभ पर्दाखेरि त अब पाइएन यस्तो फुल है, बारी बारी हामी त चोर्नै हिँड्थ्यो जमानामा गुलाबको फुल टिप्न रातभरि पुरा। एक दिन होइन, हामी म र साथी भएर के भ्यालेन्टाइन डेको अगाडिको दिनमा राति पुरा फुल चोर्न हिँडेको गाउँमा, गुलाबको फुल गर्लफ्रेन्डलाई दिने भनेर। त्यति बेला है को थियो यार गर्लफ्रेन्ड पनि रिभिल गरिदिउँ फेरि यार, बिहा स्याहा भइसक्यो होला। अब चाहिँ सेकुवा खान लाग्यो चिकनको, 150 रुपियाँ है। कस्तो मिल्छ कि नमिल्ने? के गर्ने हो र, के गर्ने हो रे, के बनाउने? नचाहिने नचाहिने मात्रै। यो त बन्ने त्यो त पायो, ऊ त्यो यो जालीको, उयो कुखुरा जालीको। मोबाइल यहीँ छ यहाँ ब्यागमा, के खाएर भागिदिने हो र?
फोन पे हुन्छ कि नै भाइ? फोन पे हुन्छ कि नै?
फोन पे त हुन्छ, नेट चाहियो नि। कसले दिन्छ नेट? त्यति बेलै पैसा हाल हाल्ने। बाङ्गेले मेसेज गरे। यो चाहिँ तरिका सही हो, ट्याक्क फेन समात्ने, फुक्न नपर्ने, के गर्न नपर्ने होइन, सेकुवा मजाले पोल्ने, काँचै हुन्छ सेकुवा चाहिँ। सेकुवा 300 रुपियाँको। यति त दुई प्याक रक्सी पनि जान्दिनँ होला यार। Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। अहिले चाहिँ म कहाँ छु भन्दा ठ्याक्क भर्खरै घरबाट निस्किएर उता पोखरा फेवाताल घुम्न जानको लागि भन्दा पनि त्यहाँ आरती घुमेर यसो एकछिन बाहिरतिर निस्किएर अनि आउने भनेर चाहिँ म हिँडिरहेको छु। Let's see, अब वहाँ पुगेर नै म भिडियो बनाउँछु अनि के कस्तो हुन्छ आजको आरती है, सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला मेरो च्यानललाई, र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। लाइक सेयर कमेन्ट त तपाईँहरूलाई भन्न नै पर्दैन होइन। एउटा सानो क्रिएसन, एउटा सानो क्रिएटरबाट भनौँ होइन, हजुरहरूलाई प्रस्तुत गरिरहेको छु। I hope हजुरहरूले गर्नुपर्ने र गर्नु सक्ने सपोर्ट गर्नुहुन्छ होला। अब म चाहिँ यहाँबाट सिधै म एटिएममा जान्छु पहिला, त्यहाँ क्यास छैन मसँग, अनि क्यास निकाल्नको लागि जान्छु। अनि एटिएममा गएर क्यास निकालेर अनि फेरि म मासतिर लाग्छु है त। सो let's see, हामी चाहिँ अहिले ट्याक्क यहाँ सभागृह चोक। अब चाहिँ एकचोटि सर ट्याक्क त्यहाँ एटिएममा पुगौँ होइन। एटिएममा पुगेर फेरि निस्केर हल्का सामानहरू पनि किन्नु छ, अनि सामानहरू किनेर अनि बल्ल हाम्रो जर्नी अगाडि बढाउँला, किनकि सामान किन्न बहुत जरुरी छ। अनि त्यसपछि बल्ल मिडटाउन आयो हामी भनेपछि यहाँ यस्तो लेफ्ट लिएर सरर गरेर एटिएममा आइयो, पैसा निकाल्नलाई आइयो। भयो।